होइन, यहीँ ल्याएर लाउनु मिलेन बाहिर।
म त त्यहाँ गयो भने बिचै हराउँछु।
दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ वान स्टेप मिडिया र एक विशेष भिडियोको साथ उपस्थित भएका छौँ र आज हामी भरतपुरको मुटु 24 कोटीमा रहेका छौँ र यहाँ केही युवाहरूको समूहले निःशुल्क कपडा घर चितवनको एउटा रूप दिनुभएको छ र आज यसै विषयमा रहेर हामी केन्द्रित भएर यो भिडियो तपाईँहरूलाई माझ लिएर उपस्थित भएका छौँ।
Participated action for change, action for change कसरी गर्नु
यहाँनिर लागि गरे अन्त खासरी त अनि
त्यो पछाडि रुख छैन, रुखमा टेका लगाएर।
एउटा आइडिया भएर
यसमा चाहिँ कपडा राख्ने रहेछ।
कपडा यसमा चाहिँ जुत्ता राख्ने।
माथिबाट यहाँबाट
ए यो बन्द हुन्छ है,
त्यहाँबाट हाल्दैन, त्यताबाट पटाएर चाहिँ
खसालिदिने। झिक्दा चाहिँ माथिबाट झिक्ने कि के गर्ने?
ऱ्याक हाल्ने हो।
ऱ्याक हाल्ने यो किताब पुस्तक पनि हुन्छ होला, यसमा पुस्तकको लागि हुन्छ।
कुनै पनि ठाउँमा निकाल्नु पर्दा
पुस्तकहरू है, जुनसुकै।
तपाईँहरूले देखिरहनु भएको छ सञ्चालक संस्थामा बेटर चितवन रहेको छ भने यसको समन्वय गरिरहेको छ जननी जन्मभूमि यो Bharatpur metropolitan city office of municipal executive Bharatpur महानगरपालिकाले यसको समन्वय गरेको छ भने यसको सहयोगी हातहरू बोस्टन इन्टरनेसनल कलेज देखिराख्नु भएको छ पियर च्यारे र सँगसँगै सञ्चालक संस्था रहेको छ Rotaract club of Narayani mid town र सहयोगी रहेको छ रोट्र्याक इन्टरनेसनल। त्यसै गरी Rotaract club of Narayangarh mid town. यति बेला कपडा झुन्डाउने कार्य भइरहेको छ।
यो चाहिँ कहाँबाट आएको?
कम्पनीहरूबाट।
सहयोग नयाँ कपडा। ए
यो चाहिँ नयाँ कपडा भन्ने हामीले सूचना पाएका छौँ। नयाँ कपडाहरू यो चाहिँ।
किताब पनि हो, यही त किताब यता कपडा। यो त यो मल्टिपर्पज।
यो कपडा घरको दुईवटा साइडमा बसिदिनु होला र बिचको स्पेसलाई खाली गरिदिनु हुन अनुरोध गर्दछु।
यस्तो खुल्ला, यस्तो खुल्ला गर्नु नि, खुल्ला खुल्ला गर्नु।
र आजको यस चौबिसकोठी चोकमा स्थापना हुन गइरहेको निःशुल्क कपडा घर चितवनको समुद्घाटन कार्यक्रमको सञ्चालन गरिदिनु हुन म Rotary Club of Narayani mid टाउनका साथीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सागरजी। नमस्कार, म रोटरी क्लब नारायणी टाउनको अहिलेको 19-20को चाहिँ सचिव। आज लामो समयको प्रतीक्षापछि आज जुन हामीले यस कार्यक्रम सञ्चालन गर्न पाएका छौँ, त्यसको लागि हामी निकै नै खुसी छौँ। र आज बिहानैबाट यस्तो घाममा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण समाजसेवी सङ्घ संस्थाहरूलाई चाहिँ म विशेष हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यस कार्यक्रमको आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो यस भरतपुर महानगरपालिकाबाट मेयरज्यू आउनुभएको छ। कृपया म अगाडि निम्त्याउन चाहन्छु प्रमुख अतिथिज्यूलाई। त्यसै गरी अतिथिको रूपमा हामीमाझ हुनुहुन्छ भरतपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद सुवेदीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी अतिथिको रूपमा सामाजिक विकास महाशाखाका प्रमुख उपसचिव हुनुहुन्छ हाम्रो। त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष हामीमाझ हुनुहुन्छ अरुण पण्डित भण्डारी, अरुण पीडित भण्डारी, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी सामाजिक विकास महाशाखा हामीमाझ हुनुहुन्छ कार्यपालिका सदस्य चक्र रुचालज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी हामीमाझ हुनुहुन्छ आजको यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन विशेष भूमिका निर्वाह गर्नुभएका बेटर चितवनका संस्थापक संयोजक सागरज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी बेटर चितवनकै आजको यस कार्यक्रमका संयोजक हुनुहुन्छ सुभाष सापकोटाज्यू, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमलाई भव्यका साथ सफल पार्न जुन सहयोग गर्नुभयो हाम्रो यस रोटरी क्लब नारायणी मिडटाउनका फादर क्लब रोटरी, उहाँबाट पाउनुभएका एरिया गभर्नर रोटरियन अनिल थपलियाज्यू हाम्रो माझ हुनुहुन्छ, उहाँलाई पनि म कृपया। यसै गरी रोटरी क्लबबाटै रोटरी कोअर्डिनेटर हाम्रो सामु हुनुहुन्छ होला सायद रोटरियन अनुराग पन्तज्यू, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। र साथसाथै रोटरी क्लब नारायणी मिडटाउनका पास्ट प्रेसिडेन्ट एवं जेडआरआर रोट्र्याक्टर सुनिल घिमिरेज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी रोटरी क्लब अफ नारायणी मिडटाउनका वर्ष 19-20 का प्रेसिडेन्ट रोट्र्याक्टर लोमा श्रेष्ठज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। यसै गरी कार्यक्रम आजको यस कार्यक्रमको रोटरी क्लब अफ नारायणी मिडटाउनको तर्फबाट संयोजक हुनुहुन्छ रोट्र्याक्टर पवन खरियालज्यू, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। र बिहानदेखि हाम्रो यस सरसफाइ अभियानमा विशेष सहयोग गर्नुहुने वेब ग्रुपका संस्थापक संयोजक हुनुहुन्छ भोजनारायण पौडेलज्यू, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। साथसाथै जति पनि रोट्र्याक्टर रोटरी सम्पूर्ण सामाजिक सङ्घ संस्थाबाट आज सहयोग गर्नुभयो उहाँलाई विशेष धन्यवाद दिँदै र आज यस कार्यक्रमलाई सफल पारिदिनु हुन विभिन्न प्रेस पत्र पत्रिका टेलिभिजनबाट पाउनुभएका सम्पूर्ण एवं सम्पूर्ण आम नागरिकलाई स्वागत गर्न चाहन्छु। र अब भने
निर्माण गर्नु।
र सो आजको लागि निःशुल्क कपडा घर जुन यो एकदम सुन्दर यो डिजाइन गर्नुभएको छ, निर्माण गर्नुभएको छ, आजको यति छोटो समयमा निर्माण सम्पन्न गर्नुभएकोमा आशीर्वाद निर्माण आइरन पनि म विशेष धन्यवाद दिँदै अगाडि निम्ताउन चाहन्छु। अब भने म आजको यस कार्यक्रमको छोटो मिठो मन्तव्य सहित उद्घाटन समारोहको उद्घाटन गरिदिनु हुन आदरणीय मेयर ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सहित उद्घाटन त्यसो गरौँ, पहिला उद्घाटन गरौँ अनि त्यो चाहिँ हाम्रो यहाँ त्यो लज हजुरलाई ओपन गरिदिनु पऱ्यो।
सबै क्यामेरा लिएर सबैजना अगाडि नजानु होला, कृपया जुम गरेर उहाँलाई
दुई साइड दिनु न, दुई साइड दिनु है।
यता।
यताबाटै।
ल सुरु गरौँ,
धन्यवाद।
अलि पछाडि पछाडि सरौँ न,
सुरु गरौँ।
सबैजना अगाडि आउँदा अलिकति अप्ठ्यारो होला है, अलि पछाडि पछाडि सरौँ।
ल है,
एकजनाले कपडा लिन खोज्नु भएको थियो,
खै के मेरो त आवाज पनि यस्तो सुक्या, बोल्न पनि सक्दिनँ। बेटर चितवनको आयोजना र Rotary Club of Narayani Mid टाउनको संयुक्त आयोजनामा आयोजित यस क्लोथ बैंकको यो शुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू, बेटर चितवनका सम्पूर्ण उपस्थित साथीहरू, यो Rotary Club of Narayani Mid टाउनका सम्पूर्ण उपस्थित साथीहरू, ओए ग्रुप लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय उपस्थित महानुभावहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यहाँ हामी यो क्लोथ ब्याङ्क उद्घाटन गर्न गइराखेका छौँ। हुन त केही समय अगाडिदेखि, लगभग 1-1.5 महिना अगाडिदेखिको यो तयारी हो।
भइसक्यो, फोटो खिचिसक्यो, फोटो खिचिसक्यो।
एउटा सामाजिक अभियन्ताको रूपमा हाम्रो यो भरतपुर महानगरपालिकामा विशेष गरेर बेटर चितवन र नारायणी के अरे Rotary Club of Narayani Mid टाउनका साथीहरू र ओए ग्रुप पनि एकदमै सक्रिय ढङ्गले सामाजिक एउटा काममा एकदमै जिम्मेवारीपूर्ण ढङ्गले सामाजिक उत्तरदायित्व वहन गरेर आइराख्नु भएको छ। महानगरपालिकाका हरेक गतिविधिमा, हरेक काममा एकदमै नजिकबाट साथ र सहयोग हामीले पाएका छौँ। सिङ्गो महानगरपालिका परिवार यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ, धन्यवाद पनि दिन चाहन्छु। यो क्लोथ ब्याङ्क यहाँ आज शुभारम्भ भएको छ। पक्कै पनि अब यहाँ आयोजक साथीहरूले यहाँ सबै विषयवस्तुहरू जानकारी गराइसक्नु भएको छ। यो अब यहाँ कतिपय अब यहाँ सबैलाई उपयोगी होस् भन्ने हिसाबले पनि कतिपय हामीलाई मतलब उपयोगी नलागेका विषयवस्तुहरू अरूका लागि उपयोगी बन्न सक्छन् भन्ने उद्देश्यका साथ पनि यो यहाँ स्थापना गर्न खोजिएको छ, यो सञ्चालनमा ल्याउन खोजिएको छ। बेटर चितवनले यो कामको शुभारम्भ गरेको छ। यसलाई एकदमै निरन्तर ढङ्गले अगाडि बढाउनका लागि महानगरपालिकाले के कस्तो सहयोग गर्नुपर्छ, समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, त्यसको लागि महानगरपालिका तयार छ। अब यहाँ थुप्रै सामग्रीहरू, खास गरेर लत्ता कपडा, जुत्ताहरू, किताब पुस्तकको पनि भन्ने सुनेको थिएँ मैले। पुस्तक यहाँ बुकहरू अध्ययनका लागि बुकहरू पनि अब आफूले लगाउनका लागि लत्ता कपडा, जुत्ताहरू जो अब हामीले विभिन्न ढङ्गले सङ्कलन गर्ने र ती सङ्कलित भएका सामग्रीहरू कसैका लागि युजफुल हुने उपयोगी हुने हुँदाखेरि यो हिसाबले यो सोचका साथ अब यहाँहरूले यो कन्सेप्ट लिएर आउनुभएको छ। महानगरपालिकाले पनि केही सहजीकरण समन्वय गरेको छ र आगामी दिनमा पनि यसलाई अझ व्यवस्थित गरेर लैजानका लागि महानगरपालिका तर्फबाट गर्न पनि आवश्यक सहयोग रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष गरेर अब सम्पूर्ण अभियन्ता साथीहरूलाई, यो संस्थाका सम्पूर्ण साथीहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस्ता खालका रचनात्मक काम कार्यहरू, गतिविधिहरू आगामी दिनमा अझ निरन्तर अगाडि बढ्न सक्रियतापूर्वक प्रभावकारी ढङ्गले अगाडि बढुन्। म सफलताको पनि शुभकामना दिन चाहन्छु आगामी दिनका लागि। यो जे भएको छ एकदमै महत्त्वपूर्ण काम भएको छ र अब सबैका लागि यो आवश्यक काम हामीले शुभारम्भ गरेका छौँ, थालनी गरेका छौँ। यसलाई अझ निरन्तरता दिएर अगाडि बढाउँ। अब यो ठाउँमा मात्र होइन, महानगरपालिकाका अरू ठाउँमा पनि अब हामीले यसलाई विस्तार गरेर जान सकिन्छ। धेरै ठाउँहरूमा महानगरपालिका भनेको तपाईँको कपिलासदेखि गोलाघाटसम्मको एरिया छ, एकदमै ठुलो एरियाहरू छ। अब सबै ठाउँमा आवश्यकता अनुसार भोलिको दिनमा अझ व्यवस्थित अझ यसलाई विस्तार गरेर जानका लागि हामी तपाईँहरूको साथमा रहेर अगाडि बढ्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। फेरि पनि सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो क्लोथ ब्याङ्कका यो जो यहाँ हामीले सानो एउटा छ अहिले अब हेर्दाखेरि अब यो एकदमै सुरुवात हो, एकदमै सुरुवात हो। पहिलो दिन हामी यहाँ शुभारम्भ गर्दैछौँ। यसलाई अझ विस्तार गर्ने, व्यवस्थित गर्ने, अझ धेरै अब ठाउँबाट हामीले यी सामग्रीहरू सङ्कलन गर्ने र यसलाई आवश्यकता अनुसार बढाएर लैजाने कुरामा पनि हामी सबै त्यसमा सहमत छौँ। महानगरपालिका पनि त्यसमा तयार छ भन्ने कुरा राख्दै विशेष गरेर युवा साथीहरू, विभिन्न संस्थाका सम्पूर्ण साथीहरू, सामाजिक अभियन्ता साथीहरूलाई महानगरपालिकाको तर्फबाट हिजो पनि आज पनि र भोलि पनि सधैँभरि तपाईँहरूको यस्ता रचनात्मक काम, सामाजिक काममा महानगरपालिका सधैँभरि तपाईँहरूको साथमा रहेको कुरा फेरि पनि जानकारी गराउँदै यो कार्यक्रममा मेरो आफ्ना छोटो र यहाँहरूले सुरुवात गर्नुभएको कामले अझ सफलता र सार्थकता पाओस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, यहाँको मिठो शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामी माझ हुनुहुन्छ भरतपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद सेती हामी माझ हुनुहुन्छ, उहाँलाई कृपया स्वागत गरिदिनु होला। यसै गरी सामाजिक विकास महाशाखा उपसचिव प्रद्युम्न उपाध्यायज्यू पनि यहाँ हामी सामु हुनुहुन्छ, उहाँलाई पनि कृपया स्वागत गरिदिनु होला। यसै गरी आजको यस निःशुल्क कपडा घरको बारेमा छोटो मिठो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि एरिया गभर्नर रोटरियन अनिल थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद भाइ। आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा मेयरज्यू लगायत विशिष्ट व्यक्तित्व, रोटरियन लगायत सम्पूर्ण यस संस्थासँग आबद्ध साथीभाइहरू, समाजसेवाप्रति चाहिँ विभिन्न कामबाट चाहिँ हामी आफ्ना कामहरू गर्छौँ। त्यो पनि हामी बिना अरूबाट चाहिँ कुनै पनि बिना बजेटको चाहिँ हामी आफ्नो चिजहरू दिएर चाहिँ जताततै हामीले कामहरू रोटरीले रोट्र्याक्टले गरेका छन्। ती निस्वार्थ सेवा भावमा गरेका कामहरू छन्। त्यसको एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ यो पनि हो र यो विभिन्न संस्थाहरूसँग मिलेर जुन एउटा कार्यक्रम गरेका छ, वास्तवमा अघि मेयरज्यूले पनि भन्नुभयो, हामीलाई उपयोग नलागेका चिजहरू अरूलाई उपयोग हुन सक्छ र त्यो बेलामा आएर उसले चाहिँ किन्ने, एउटा लिएर जाने र एउटालाई दुईटा भन्दा बढ्ता चाहिँ लिएर नजाने यी चिजहरू एउटा चाहिँ नियम बनाइदिनुहोस् ताकि यहाँको कपडा एउटै लिएर गएर उता फेरि के अरे मन्डी बजारमा लिएर गएर चाहिँ बेच्न नआओस् भन्दै र आज यो कार्यक्रमको चाहिँ सफलता दिँदै सम्पूर्ण यो सहयोगी संस्थाहरूलाई दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सानो छ ल नानु, त्यो कचौरा चाहिँ उता राखेको हुन्थ्यो।
ठिक छ, ठिक छ, ल लगाइदिन पाए पनि अझ
ल ल भयो, ठिक छ।
ल, Okay good.
ल ल।
धन्यवाद।
कचौरी लिएर।
मेरो मामलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने महानगरको सहयोग साथ नमिलेको भए आज यो स्थानमा हामीले यति सानो एउटा घर राख्नको लागि पनि स्पेस पाउँदैन थियौँ होला। र पक्कै पनि यसले भोलिका दिनमा एउटा राम्रो सन्देश दिनेछ र भरतपुर महानगरपालिकाको जुन किसिमको सहयोग हामीलाई प्राप्त भएको छ, निकट भविष्यमा यस्तै खालको कपडा ब्याङ्क अरू ठाउँमा पनि सञ्चालन गर्न सकिनेछ भन्ने कुरा मैले विश्वास राखेको छु। र यो कपडा ब्याङ्क अन्यभन्दा अलिकति फरक छ है। र तपाईँले डिजाइन हेर्नुभयो भने डिजाइन पनि आफैमा थोरै भिन्न छ। हामीले यहाँ दुईवटा घर बनाएका छौँ। एउटा सानो घर उतापट्टि रहेको छ जहाँ चाहिँ नेत्र सरले भर्खरै किताब हालेर उद्घाटन गरिसक्नु भएको छ होइन। र त्यो चाहिँ किताबहरूको लागि हामीले एउटा सानो घर बनाएका छौँ भने यो कपडाहरूको लागि हो। र यहाँ तपाईँले जुन देखिरहनु भएको छ यो क्लोजेटमा भएका कपडाहरू हामीले छानेर व्यक्तिहरूलाई जसलाई आवश्यक छ उनीहरूले प्रयोग गर्न मिल्ने खालको कपडाहरू मात्रै यहाँ राखेका छौँ। तर हामीले जसले कपडा लिएर आउँछ उनीहरूको कपडा सिधै हामी यहाँ क्लोजेटमा लिएर राख्दैनौँ। त्यसको लागि हामी के गर्छौँ, यहाँ नजिकै एउटा सानो घर तपाईँहरूले देख्न सक्नुहुन्छ, ऊ त्यो माथिको ढोका चाहिँ जहिले पनि खुला हुन्छ, तर तलको ढोका तालचा लगाएर राखेको हुन्छ। जसलाई सहयोग गर्न मन लागेको छ उहाँहरूले यो ढोकाबाट आफ्नो कपडाहरू तल खसालिदिन सक्नुहुन्छ। यदि त्यो कपडाहरू पुरानो लगाउन नमिल्ने खालको छ भने हामीले त्यो कपडाहरूलाई सेग्रिगेट गरेर छुट्टै राख्छौँ। अलिकति बनाएको भरमा अथवा सिलाएको च्यातिएको छ भने सिलाउँदाखेरि त्यो लगाउन मिल्ने हुन्छ भने हामीले त्यसलाई सिलाउँछौँ, सफा गर्छौँ, अथवा आइरन पनि लगाउनु पर्ने खालको कपडाहरू छ भने आइरन लगाएर हामीले फेरि यहाँ लिएर राख्छौँ। र जुन कपडाहरू प्रयोगै गर्न मिल्दैन त्यस्तो कपडाहरूलाई चाहिँ हामीले रिसाइकलको लागि अथवा रियुजको लागि चाहिँ पठाउँछौँ। जस्तै डसनाहरू बनाउनु मिल्छ, सिरानीहरू बनाउनु मिल्छ। त्यसरी हामीले यहाँ जम्मा भएका कपडाहरूको चाहिँ सदुपयोग गर्ने सोच बनाएका छौँ। अवसर हुनसक्छ, कसैको लागि एउटा खुसीको उपहार हुनसक्छ। आजको यो कार्यक्रममा तपाईँहरू उपस्थित भइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद यो निर्माण हुने दाईहरूलाई दिन चाहन्छु र सँगसँगै सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
उहाँलाई एउटा कपडा चाहियो भने एउटा दिइहाल्नु।
सारी छ नि, सारी दिन, सारी।
कुन मिल्छ दिनु, अनि त्यहाँबाट एउटा है त म अगाडि नै आएँ।
दाइ हजुर नि अगाडि जानु न सागर दाइ।
ल सबैलाई
तिम्रो अनुहार देखाउँ त।
ल समात्नुहोस्, यता हेर्नु, ल हाँस्नु।
ल गजब आयो।
दाँत छैन, दाँतै रहेनछ अनि।